बाटोमा पनि यसरी पुलहरू भत्काइने आदि इत्यादि नफर्किने। यो ढुङ्गा मुढा भइरहेछ यहाँ, अहिले ढुङ्गा मुढा गरिरहेछन्। यहाँ हेर्नुहोस्, ढुङ्गा मुढा भइरहेछ यहाँ। ल, एकदम अवस्था नाजुक छ।
3DI media 24 घण्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।
होइन, लखेटिएको हो, बिल्कुल लखेटिएको हो। कुरा के रहेछ भने यो अब हामीले त धनगढीबाट 31 गते हिँडेको, हामी धनगढीबाट 31 गते हामी हिँडेर हामी पञ्चदेवल, विनायक पञ्चदेवल हुँदै तपाईँको चाहिँ साँपे बगर भएर रामारोशन गएर त्यसपछि तपाईँको चाहिँ के अरे वैद्यनाथ धाम गएर अनि हामी यहाँ आइपुगेकौँ होइन।
यो बाटोमा पनि यसरी पुलहरू भत्काइने आदि इत्यादि नफर्किने।
अब हाम्रो यात्रा सुरुभन्दा अगाडि हामीले अछामको जिल्लाको प्रमुख जिल्ला अधिकारीज्यूलाई लगायत जुन जुन गाउँपालिकामा हामी जाँदैछौँ त्यो गाउँपालिका नगरपालिकालाई हामीले को को जाँदैछौँ, कतिजनाको टिम छ, कहाँ कहाँ बास बस्छौँ, कहाँ कहाँ खाना खान्छौँ, सम्पूर्ण आइटिनरी हामीले पठाइदिएका थियौँ मेलमा होइन। अब हामी यहाँ बाजुरामा आयौँ। बाजुरामा आएपछि हामीलाई त्यस्तो कुनै बाटोमा विवाद छ, घटना यस्तो छ, कुनै किसिमको हामीलाई सूचना थिएन। अनि हामी सोझै आफ्नो गन्तव्यतिर लाग्यौँ। अब गन्तव्यतिर लागिसकेपछि अब यो लामपटा भन्ने ठाउँमा हामी जब पुग्यौँ त्यहाँ हाम्रो खाना खाने कार्यक्रम थियो। त्यहाँ थाहा भयो कि चाहिँ त्यो त्यहाँको चाहिँ यो हिमाली गाउँपालिकाको वडा सदस्यलाई 3 गते राति नै, 3 गते नै त्यहाँ घटना घट्या रहेछ, ठुलो मारपिट भएर रहेछ र उहाँको घर कब्जा गरेर उहाँलाई घाइते बनाएर त्यो घाइतेलाई ल्याउनु पनि नदिएको अस्पताल अवस्था छ। त्यहाँ डाँडा डाँडामा मान्छे बसेका छन् घेरेर भन्ने कुरा आयो। आएर चाहिँ नि अब हामीलाई लखटेर पनि थुन्न खोजेका थिए। थुन्न खोजे कसरी थियो भनेपछि हामीले तर्न लागेको पुलै भत्काइदिए तिनीहरूले। जब हामी त्यो माथि लफडा छ भने चाहिँ हामी फिर्ता हुन खोज्यौँ, फिर्ता जान पनि नदिने भनेर त्यो पुलबाट, काठको पुल थियो, काठको पुलको पटरा जति सब फालिसकेका थिए। हामी चाहिँ त्यो लिस्नोमा हिँडेर आयौँ होइन। बडा मुस्किलले ज्यान बचाएर चाहिँ नि भागेर आइयो होइन। हामीलाई चाहिँ नि बाजुराको प्रशासनले कुनै जानकारी पनि गराएन कि त्यहाँ विवाद छ अथवा त्यहाँ नजानुहोस् भनेर। हामीले चाहिँ आइटेनरी जम्मै दिएको थियौँ होइन। हामी लडाइँ गर्न गएको त होइन नि, हामी त एउटा प्रचार प्रसारमा गएको। ठिक छ, त्यहाँ विवाद भयो भने हामी त्यहाँ यहीँ बाजुराबाटै फिर्ता जान्थ्यौँ, जान्थेनौँ। हाम्रो त्यो दिन त्यहाँ खाना खाएर राति रानीसेन पुग्ने र रानीसेन बास बस्ने भन्ने चाहिँ नि हाम्रो प्लान थियो। त्यो अनुसार उहाँ चाहिँ नि पहिले गाउँडा गाउँडामा चाहिँ नि मान्छेहरू कुरेर आउन नदिने, तिनीहरूलाई कुट्ने पिट्ने मार्ने अब जे पो गर्थ्यो होइन। अब त्यो त अब उनलाई थाहा होला, त्यो गर्ने मान्छेलाई, त्यसको जवाब त हामीले दिन सकेनौँ। हामी त्यसो तसो गरेर फर्क्यौँ। फर्केर अहिले हामी यो बौडी भन्ने ठाउँमा आइपुगेका छौँ। यो बौडी भन्ने ठाउँमा फोन लाग्छ, योभन्दा माथि फोन पनि नलाग्दो रहेछ, त्यही भएर कम्युनिकेसन पनि हुन सकेन। अनि मैले हिजो चाहिँ नि एक ठाउँ डाँडामा चाहिँ नि त्यो गुम्बा भन्ने ठाउँको एउटा डाँडामा चाहिँ नि फोन लाग्दो रहेछ। त्यहाँबाट गृह सचिवजीलाई अनुरोध गरेँ मैले, भने त्यहाँ 3जना मान्छेलाई कुटेर सकत्त घाइते छन्, आज उद्धार गर्न सकेन भने त्यो मान्छे मर्न पनि सक्छ होइन, उद्धार गर्ने व्यवस्था त मिलाइदिनुहोस् भनेर उहाँलाई मैले फोन गरेँ। त्यो भनेको चाहिँ नि तपाईँको गुम्बा भन्ने ठाउँबाट, जुन यहाँबाट पुरा एक दिन हिँड्नुपर्छ। आज हामी बिहान गुम्बाबाट 7 बजे हिँडेको, 6 बजेर 22 मिनटमा हिँडेको, यहाँ हामी लगभग 4 बजे पुग्यौँ। त्यति टाढा छ होइन। अब त्यो पनि चाहिँ नि त्यस्तो घटना यहाँ घटेको रहेछ। प्रशासनले हामीले जानकारी नदिँदाखेरि हामीले दुःख पनि पायौँ। अब बाटोमा पनि यो धनगढीबाट चाहिँ नि स्कुलको यो क्षितिज कुँवर भन्ने, शीतल थापा, केशव थापा, गौरव खत्री, युयानी जोशी, विशाल भण्डारी, नर्मना भण्डारी, निर्वाण भण्डारी गरेर 7 जना यो स्कुलको विद्यार्थीहरू 12 क्लासको एक्जाम दिएर भर्खर यो यता रानीसेन जाने भनेर आउनु भएको रहेछ। हामीले बाटोमा भेट्यौँ, फर्किँदाखेरि उहाँलाई पनि फिर्ता ल्यायौँ हामीले, नजानुहोस् त्यहाँ, त्यहाँ भोलि खतरा छ, भोलि केही होला होइन, थुन्ला, त्यहाँ त कब्जा गरेर राखिदिनु। त्यहाँ त धेरैजनाको चाहिँ नि अब त हामीले सुनेअनुसार चाहिँ नि हिमाली गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकारीको मोबाइल खोसिदियो, पत्रकारहरूको कसैको ड्रोन फुटाइदियो, कसैको मोबाइल फुटाइदियो भन्ने आएको छ के होइन। त्यहाँ पत्रकारहरूलाई पनि निषेध गरेको छ। अब त्यस्तो किसिमको एउटा यो सीमा विवाद रहेछ त्यहाँ होइन, हुम्ला र जाने बाजुराको होइन यो विवाद रहेछ। अब यो त्यहाँ चाहिँ नि अब अहिले चाहिँ नि सुन्नमा आएको कि यो सुदूरपश्चिमको मान्छे कसैलाई छिर्न नदिने भन्ने चाहिँ नि त्यस्तो अभियान छ अरे। त्यही भएर चाहिँ नि अब हामी चाहिँ नि फर्किँदैछौँ। हामी यहाँ बौडी भन्ने ठाउँमा आएको छौँ, हामी फर्किन्छौँ, हामी झगडा गर्न आएको होइन, हामी त। तर हामीलाई चाहिँ के भने गुनासो एउटा के रह्यो भने जिल्ला प्रशासन कार्यालय बाजुरालाई र अछामलाई, अब यहाँ त बाजुराको भयो, त्यहाँ नजानुहोस्, तपाईँको विवाद छ त्यहाँ भनिदिएको भए हामीले त यो दिन यहाँ बस्छौँ, यो दिन यहाँ छौँ, यतिजना वडाध्यक्ष, वडाको नाम, पत्रकार, यो यो मिडियाबाट यो यो मान्छे छन्, सबको फोन नम्बर समेत हालेर हामीले चाहिँ दिएका छौँ। हामीलाई जानकारी गराइदिए भए हामी दुःख पाउँछ नि, हिँडेर गइयो यत्रो टाढा होइन, दुःख पनि पाइयो, ज्यान बचाएर फाइदा के भयो भने ज्यान बचाएर आइयो। तर यहाँ प्रशासन नामको कुनै चिज देखेन मैले। यही कुरा हुम्लाकोले, बाजुराकोले होइन, हुम्लाकोले। जुन घटना आज हेलिकप्टर आएर लगेर गएको छ त्यो 3 गते घटेको घटना हो। 3 गते घटेको घटना छ, उसलाई निकाल्न दिएको थिएन, बल्ल आज रेस्क्यु हो त्यो मान्छेको।
3DI media 24 घन्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।